नमस्कार सबैजनालाई स्वागत छ हाम्रो यो न्यू भिडियोमा। र आजको यो न्यू भिडियोमा बन्दीपुर केबल कार लिमिटेडको रिजल्ट डेट आइसकेको छ, कहिले यसको रिजल्ट आउनेछ र बुझौँ आइपिओ भर्ने जना कति थियो, आइपिओ पर्ने जना कतिलाई पर्नेछ र खाली हात कतिजना जानेछ। र पहिलो चरणको यो आइपिओ रिजल्ट पहिले नै आइसकेको थियो लोकल मान्छेहरूको लागि र विदेशमा भाइ बहिनीहरू जो बस्छ उनीहरूको लागि। र अब जेनरल मान्छेहरूको लागि रिजल्ट पब्लिस हुन्छ 25 गते, 25 गते बुधबारको दिन भदौ यो रिजल्ट पब्लिस हुनेछ। र बुझौँ आइपिओ भर्ने मान्छे कति थियो। आइपिओ भर्ने मान्छे 25,12,122 जना थियो र आइपिओ पर्ने मान्छे 4,34,108 जना थियो र खाली हात जाने मान्छे थियो 20,78,114 जना। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो मिनी अपडेट तपाईँलाई राम्रो लाग्छ भने एकचोटि टिकटकमा पनि फलो गरिदिनु होला, सेम टु सेम नाम छ शेयर यात्रा नेपाल, र फेसबुक पेजमा पनि गरिदिनु होला।